के साउन्ड आयो यस्तो, भागौँ भागौँ भागौँ। कस्तो डर लाग्यो यार मलाई त, अब यति नै डर लाग्यो। म चाहिँ मोबाइल सोबाइल लुकाउनु अहिले नै।
USA view 2024 YouTube च्यानलमा तपाईहरुलाई एकदम स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु म बाँसको तामा कहाँबाट ल्याएर के के बनाउँछु भनेर। सम्भवतः आज म बाँसको झ्याङ चाहिँ देखाउन गइरहेको छु, किनकि अहिले चाहिँ बाँसको झ्याङ मात्रै पाइन्छ। तपाईहरुलाई थाहा भएकै कुरो होला, केही समय अगाडि मात्रै बाँसको झ्याङहरूबाट तामाहरू चाहिँ निक्लिसकेको छ। अब अलिकति पर गइसके पछाडि म देखाउने छु। बाँसको झ्याङ सुरु भइसकेको छ, एकदमै घना छ यसमा, हेर्न सक्नुहुन्छ। पछाडि गाडी पनि छ, यो यहीँको गाडी हो र एकदम घना छ। यो बाँसको झ्याङ चाहिँ परसम्म लगभग लगभग 6 किलोमिटर टाढासम्म छ क्या। अब यहाँ लगभग 5 माइल 4 माइल कति भन्दो रहेछ यहाँ चाहिँ। हाम्रो नेपालतिर चाहिँ सम्भवतः 6 किलोमिटर सायद माथि नै हुनुपर्छ, 6 किलोमिटर। यस्तो छ। यो बाँसबाट विशेष गरेर यो बाँसको झ्याङमा म आउनुको कारण चाहिँ के भन्दाखेरि, म यहाँबाट चाहिँ के के लान्छु भन्दाखेरि, बाँसको तामा लगिसके पछाडि चाहिँ मैले यसको सुकुटी अनि मेसु अचार आदि कुराहरू बनाएर म खाने गर्छु। सम्भवतः मलाई मनपर्ने चाहिँ बाँसको सुकुटी यानि कि तामाको सुकुटी, तर मलाई मेसु चाहिँ मन पर्दैन। तैपनि अब कहिलेकाहीँ चाख्ने कुरो भनेको आफ्नो ठाउँमा छँदैछ। चट्टै यो साइडको घाँसहरू देख्दाखेरि चाहिँ सानोमा घाँस खोजेको एकदमै याद आयो क्या, किनकि हामीले सानोमा बाख्रा बस्तु आदिलाई चाहिँ यतिका घाँस खोज्नु पर्थ्यो, यति टाढा गएर सम्झेर ल्याउँदा पनि भन्छन् नि झनक्क माया लाग्यो कि के भन्छ नि, त्यस्तै याद आयो।
र अर्को कुरो चाहिँ के भन्दाखेरि विदेशमा चाहिँ बिजुलीको तारहरू माथि लगेको हुन्छ र अरू देशमा जस्तो पनि तर अमेरिकाको यो स्टेटमा चाहिँ बिजुलीको तारदेखि लिएर हरेकका तारहरू नेपालमा जस्तै पोलमा लगेको छ।
यति लामा लामा घाँसहरू छन् यहाँ, यहाँ कसैले काट्दैनन् पनि, त्यत्तिकै छोडिराखेको छ। सिर्फ बाटोको साइडमा काट्ने गर्छन् र भित्रभित्र भनेको यहाँ सम्भवतः कसैले केही पनि गरेको काटेको म देख्दिनँ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ, एकदमै नेपालको झझल्को दिलाउने खालको छ।
एकदम हरियो घनाभित्र पनि यहाँनिर घर छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम लाग्छ यो कुनै हामीले हरर सिनतिर हेर्ने घर जस्तो छ, हेर्दा पनि लगभग त्यस्तै त्यस्तै बनाएको हुन्छ। सम्भवतः यो यहाँको लोकल बुढाबुढी मान्छे हुनुपर्छ।
साउन्ड आयो यस्तो के साउन्ड आयो कस्तो डर लाग्यो यार मलाई त, अब यति नै डर लाग्यो।
हल्का यो जङ्गलभित्र प्लेग्राउन्ड पनि रहेछ, अलिकति हामी देख्दैछौँ। सायदै यहाँ कुनै बेला घर थियो होला।
म चाहिँ मोबाइल सोबाइल।
र लाग्छ त्यो साउन